आज हामी पुँजीवादी समाजमा छौँ। यो समाजमा नेचर भनेको के हो, ह्युमन नेचर भनेको के हो, मान्छेको वास्तविक रूप के हो त? धेरैले भन्छन् ए हामी त ह्युमन नेचरमा म विश्वास गर्छु, मलाई कुनै सिद्धान्तमा विश्वास छैन, ह्युमन नेचरमा विश्वास छ, मान्छे भनेको एकदम लोभी प्राणी हो, मान्छे एकदम स्वार्थी प्राणी हो भनेर चर्चा गर्ने गर्छन्। कसैले फेरि त्यसको एगेन्स्टमा के भन्ने गर्छन्, होइन मान्छे त एकदम बेनिभोलेन्ट हो, उसले अरूको भलाइको बारेमा पनि सोच्छ, मान्छेले अरूलाई बचाउनको लागि आफ्नो ज्यान दिन्छ भन्ने फेरि अर्को एउटा धारणा पनि छ। यी सबै धारणाहरू वास्तवमा एक हिसाबले भन्ने हो भने नैतिकताका आधारमा मान्छेको nature, human nature, true nature भनेर हामीलाई मान्छे लोभी प्राणी हो, मान्छे सेल्फिस छ, मान्छे स्वार्थी छ भनेर भनिरहेको हुन्छ। कार्ल मार्क्स चाहिँ यी सबै डिबेटहरूबाट अलिक पर गएर सोच्नुहुन्छ, मान्छेको स्वभाव केले निर्धारण गर्छ र त्यो स्वभाव कसरी परिवर्तन पनि हुँदै जान्छ। मान्छे सधैँ स्वार्थी हुन सक्दैन अथवा मान्छेले सधैँ अरूको भलो चिताउने खालको हुन सक्दैन। मान्छेको नेचर भनेको, मान्छे स्वभाव भनेको प्रकृतिमा अथवा आसपासको वातावरणमा निर्भर हुन्छ। तर मार्क्सले यो सबै चिजलाई चाहिँ भौतिक आधारमा जगमा टेकाउनु भयो। उहाँले के भन्नुभयो भन्दा हामी आफै नेचर हौँ भनेर भन्नुभयो। हाम्रो नेचर भनेको परिवर्तनशील छ, यो सर्टेन बायोलोजिकल फ्याक्टमा आधारित छ भनेर भन्नुभयो। त्यसो what are the biological facts? Biological fact भनेको सबभन्दा बेसिक कुरा मान्छेको जीव, एज अ जीव है, एउटा जैविक आवश्यकता के हो त भन्दा खानु पर्यो, पिउनु पर्यो, सास फेर्नु पर्यो, न्यानो पनि चाहियो। चिसोमा मात्र मान्छे बस्न सक्दैन, मान्छेले आफ्नो बडी टेम्परेचर पनि मेन्टेन गर्नुपर्ने हुन्छ। त्यस कारण हामी आफै प्रकृति हौँ भनेपछि हामी प्रकृति हौँ भने हाम्रो प्रकृति के हो त? जस्तो पशुपक्षीले के गर्छ भने उनीहरूले आफ्ना बालबच्चाको लागि खाना आहार जुटाउँछ, उनीहरूले आफ्नो गुणहरू पनि बनाइरहेको हुन्छ। तर त्यो कस्तो हुन्छ भन्नुहुन्छ मार्क्सले भन्दा वान साइडेड हुन्छ भनेर भन्नुभएको छ, एकतर्फी हुन्छ। उनीहरूलाई इन्स्टिन्क्टली खाना चाहियो, उडेर जान्छ, केही लिएर आउँछ अनि त्यो खान्छ, अथवा उसले गुँडहरू बनाउँछ। अथवा हामी मौरीको केसमा कुरा गर्ने भने मौरीले त अझै आफ्नो घार पनि बनाइरहेको हुन्छ भने मान्छेको केसमा युनिभर्सल्ली प्रड्युस गर्छ भनेर भनिन्छ। त्यो भनेको के भन्दा उसले खालि तत्कालको बेनिफिटको लागि अथवा तत्कालको आवश्यकता हेरेर मात्रै उत्पादन गर्दैन कि कहिलेकाहीँ ल यस्तो बनाउनु पायो भने भनेर सानो नानीहरूले बनाइरहन्छ, फुलबुट्टा बनाइरहेको हुन्छ, चित्र बनाइरहन्छ, सजाइरहेको हुन्छ, सजाउनका लागि पनि अथवा होइन मलाई भोलि चाहिएला भनेर पनि मान्छेले बनाइरहेको हुन्छ। यस मान्छेले जे बनाउँछ र पशुले जे गर्छ त्यसमा थोरै डिफ्रेन्स के छ भने पशुले कुनै पनि चिजको पहिला योजना बनाउँदैन भने मान्छेले पहिला इमेजिनेसन गर्छ, इमेजिन गर्छ, कल्पना गर्छ र त्यो कल्पना अनुसार उसले केही चिज बनाउँछ, उत्पादन गर्छ। यो फरक छ पशु र मान्छेमा। मान्छेको यो उत्पादन कार्य मेटेरियलिस्टिक छ, त्यसको भौतिक आधार छ, त्यसमा उसलाई चाहियो त्यही भएर बनाइरहेछ। यो राम्रो हो नराम्रोसँग सरकार उसलाई हुँदैन। उसका बायोलोजिकल आवश्यकताहरू छन्, ती बायोलोजिकल आवश्यकताहरू परिपूर्ति गर्नका लागि उसले एकदम सचेत खालको उत्पादन गर्छ।